त्यो अघि हिजो तपाईँ आउँदा त्यो बाइक राखेको थियो नि रोटेमा, हो त्यो तलतिर कतै घर त
ए हुस्सु लागेर चाहिँ इबीको कहाँ
ऊ इबीको घर हो। त्यो रातो टिन लागेको छ नि हो, त्योतिर धुरी भत्किएको छ नि हो त।
टिन लागेदेखि यताको
त्यो रातो टिन लगाएको यताको रातो घर
त्यो घर त उसको होइन, कान्छाका के अरे हाम्रो टार्जन अङ्कलको।
होइन, उसको त यता माथि पो त।
अनि टार्जन अङ्कलको आमा त्यहाँ बस्दिनँ होइन र? कुन चाहिँ भन्यो तिमीले?
त्यो आमाले दिएको त्यो घर चाहिँ होइन, नत्र इबी रचेको उ तर हाम्रो मेरो बन्धक लागेको थियो होइन, त्यहाँ बस्थेँ होइन।
अँ त्यहाँ तल थियो इबीको घर त।
अनि त्यहाँबाट फेरि यता माथि भत्काएर सरेको कि
ए त्यो टिन लगाएको रातो टिनको घर चाहिँ इबीको?
त्यहाँदेखि ओर्तिर जो
ए त्यो छाप्रो चाहिँ अनि छैन त छाना पनि त्यसमा त, त्यस्तै बस्छन्।
मरिसक्यो, कहाँ बस्छन्
इबी र छेको दुइटै मऱ्यो।
इबी त अस्ति अस्ति 2-3 वर्षबाट पनि धेर भयो होला।
छेको पनि
छेको चाहिँ हिँडिरहेको छ कता।
माथि तराईमा यत्तिको डाँडा टक्क मिल्नु भने यस्तै फुल लगेकै हामी चढाउनु चाहिँ। यो चाहिँ मेरो कान्छीलाई टिपिदिएको मैले।
अहिले चाहिँ अलिक उब्रियो नि
यति नै हाम्रो गाउँ, हामी बसेको घर चाहिँ यो निलो अरे पहिले के हो जुन पनि
तपाईँहरूको मूल घर त्यही होइन?
टेकेहरूको त्यो भयो। मूल घर हाम्रो दमक हो, दुम्से। गाउँघरतिर चाहिँ टिका लाउनेको लर्कै भिन्दै क्या, सयाक नै भिन्दैछ भने जस्तो। कान्छी दिदीहरू बहिनी
भान्जी
भान्जी यहाँबाट मूल घरतिर टिका लाउनु गएको अब हाम्रो। लु हिँड हिँड,
कसलाई हिँड हिँड
रिसाउँदा यस्तो गर्छ नि, एउटा सानो बच्चा छ नि, रिसाइदेऊ नानी, गरिदेऊ न।
आइज न, मुनाले कुट्थ्यो नि।
रिसाएकी छिन होला मेरी भान्जी, के को रिसाउनु, यति राम्री मान्छे। ढुङ्गा सुङ्गा फाल्देऊ न।
ढुङ्गा लडाइँ बाबालाई
गोरी आमै कति राम्री देख्यो किलु आमै।
बाइक स्टार्ट गरेँ।
टिका लाउने लर्को म चाहिँ अन्तिममा छु, हेरेर चलाउँछन्, टेन्सन नलिनु। इस भन्छु यो बनमारा हो दिदी, बनमाराले बनै हान्यो भन्ने खालको। यो चाहिँ के हो यो? हो झन्डु
के छ त?
फटेङ्ग्रा खतरा खालको। आमै खाइले आमै सो लम्दे खा भन्ने ठाउँ यो चाहिँ। यसरी रुखमा घाँस लगाएको है, पानी परेको परेछ है। यो चाहिँ तम्मर राम्रो छ नि हौ हाम्रो गाउँ। तर ट्याक्क सिजन चाहिँ यही सिजनमा आउँछ। यो जुनेलो है, यो सबै जुनेलोमा चरै चरा थियो, सानो सानो उड्दै रहेछन्, चराले खाँदो रहेछन् सबै। एउटामा दुईवटा तिनवटा चरा थिए। भागे भागे, ए नहेरिकन को हो यो हिँड्ने, दुईजना भागे है। केटाकेटीहरू चिसोमा कति रहर राख्दा भएर निक्लिन्छन् क्या, डल्ला डल्ली धेरै छन् फेरि बच्चा यहाँ। यो हुस्सु लागेर अँध्यारोको अँध्यारो भएर कान्छी पानी परेको परे के भन्नु, गएको अहिले हुन्छ थाहा छैन है। अङ्कलका छोराछोरीहरू म चाहिँ रस बनाइदिँदैछु दिदीहरूलाई नानीहरूलाई। अब के गर्नु, बुलाएर पनि लड्यो है अघि। अनि कुखुरा आन्टीहरूको डल्लो छ नि, मुनि यिनीहरू सबै आन्टीहरूको कुखुरा। अनि दिदी यहाँ पिसेको पिसै हुनुहुन्छ, लोकल हिसाबमा मासु तारिँदैछ कुखुराको। यहाँ मेरो सानी भान्जी आमै लड्छ है नानी, दिँदैछ है दिँदैछ।
फेरि किन चल्नु आएको अहिले म झापड लाउँछु है।
तपाईँले चाहिँ किन फोटो खिच्नुभएको?
तमर बढेर पुरा फुलको फुल भएर आएको छ, कहीँ बगरै छैन। पुरै बढेर।
बाख्रा हेर न के भयो, के भनेको त?
यी नानीहरू चाहिँ बाख्रा हेर्नु जाने अरे, भान्सी को जाने अरे बाख्रा हेर्न? तिमी वन जाने? ओ सानो, तिमी वन जाने?
आमा छोरी जानु।
वन जाने? हिँड्दैछिन्।
साथै हरायो।
सातो हरा। तमर खोला चाहिँ यहाँबाट सजिलै देख्छ है। यो लुम्बु खोलामा लागेको धान खेतीहरू हो। यो लुम्बु खोलामा लागेको धान खेतीहरू यहाँ छ। तम्मर आज पुरै फुल आएको छ, यो बगर कहीँ छोडेको छैन। यो चाहिँ तम्मर र यता हाम्रो तेह्रथुम जोड्ने पुल हो है। आज फुल तम्मर आएको छ, त्यहाँ तल बजेको यहाँ सुनिरहेछ। बाढी धेरै आइरहेछ, बिग्रेको बाटो। हामी जानुपर्ने चाहिँ यो गाउँहरूमा घरहरू अलिअलि देख्छ नि यतातिर। यो किरा चाहिँ यस्तो देख्छ हेर्दाखेरि, फट्याङ्ग्रै हो कि के हो, पुरा आनन्दले बसिरहेछन्।